म त भनिरहन्छु, गीत बनाउँछु, नाटक बनाउँछु, फिल्म बनाउँछु। त्यो 84 84 भनेको के हो? त्यो 84 भनेको त के पो छ, एउटा ऊ छ नि होइन, 84 वर्ष पुगेपछि मनाउने 84 कि के भन्ने त्यो जस्तो लाग्न थाल्यो। 84 बिचमा
हजुरले पनि मिसन 84 लक्षित स्ट्याटस लेख्नु भएको कारण
त्यो ज्येष्ठ नागरिकको 84 जस्तो लाग्छ क्या, नभन्नु 84। त्यही त सो पिस मात्रै हो। नेतृत्व भनेको पो हुँदैन क्या देशमा खासमा, पब्लिक नै हो सबै ड्राइभिङ फोर्स, पब्लिकले गर्छ। नेतृत्व के अरे नेताले नेतृत्व गरे त बिग्रेको त देश, पब्लिकले गर्नुपर्छ। यो जुन मैले वाक्य भने नि यसको फेरि अर्थ गहिरो छ। उहाँहरू त अब देशै चलाउने नेताहरू, अनि उहाँ ठुलो मान्छेको विरुद्धमा के बोल्नु हो, नबोल्ने मात्र हो। जो पनि हेर्छु देश बनाउँछु मात्रै भन्छ है। तपाईँहरू पनि देश बनाउनै आएको होला होइन? धेरै नै बनाइ पठाइयो, डढी पठायो। स्टेटस त म दिनमा 100वटा लेख्छु, कुन चाहिँ कति नम्बरको, 75औँ कि 76औँ कि?
नम्बर भन्दा पनि
आराम हुनुहुन्छ?
ठिक छु म त, बिराम हुने अनुमति छैन।
दौडधुप चलिरहेछ काठमाडौँ, धरान, सिंहदरबार।
हो, सिंहदरबार
पछिल्लो समय बिग्रिरहेको थियो भनिरहेको थियो सम्बन्ध, अहिले कस्तो बिग्रिँदैछ कि अब अलिकति नयाँ चरणमा जाँदैछ
बिग्रेको थियो र, बिग्रेको थियो र थिएन बिग्रेको त
त्यस्तै देखिन्छ। तपाईँले एक ताका त फोटै निकालिदिनु भयो नि त सिंहदरबारमा रहनेहरूको,
हो, त्यसलाई बिग्रेको भन्नु मिल्दैन।
त्यसलाई कसरी बुझ्नु हो?
दङ्ग्याएको, मैले दङ्ग्याएको।
अनि अहिले कस्तो चलिरहेको छ अहिले सिंहदरबारमा जुन
यी आइरहेको छु, राम्रै छ।
आजको विशेष आउनुको मेन कारण के हो?
विकासै हो, जनताको आवश्यकता विकास,
पानीकै हो कि
पानीको, पुलको, बाटोको, यस्तै यस्तै कुराहरू। अब आगामी सालमा के गर्ने भन्ने कुराहरू, यसपालिको के हुँदैछ भन्ने कुराहरू, यस्तै यस्तै हो। कहिले कहिले आयो।
कतिको सहज रहेछ मेयर साहब सिंहदरबारबाट काम अगाडि बढाउनको लागि?
खोइ अब के भन्ने, सहजै होला,
हजुर,
सहजै होला।
बारम्बार धाइरहनु भएको छ, सहज भएको भए त एकैचोटि आउँदा हुनुपर्ने होला नि मेयर साहब।
म त आइरहन्छु नि, के छ र,
नगएसम्म धाइराख्ने
आइरहेको छु म त।
भनेपछि अब अहिले जसरी अहिले तपाईँ सिंहदरबार हुनुहुन्छ, अहिलेको मेन एजेन्डा चाहिँ के हो एकचोटि बताइदिनु हाम्रो दर्शकहरू।
मेन एजेन्डा त त्यही हो, अब हाम्रो जनताको आवश्यकता त्यही हो त, जनताको आवश्यकता एजेन्डा हो त।
हजुर, जुन कोसीको पानी ल्याउने जुन एउटा पाइलट प्रोजेक्ट तपाईँले अगाडि सार्नुभयो, त्यो कहाँ पुगिरहेको छ त्यो अहिले? कि
त्यसको लागि अहिले भर्खर मन्त्रालय मन्त्रीज्यूसँग पनि कुरा गरियो यता त्यता, उहाँहरू चाँजो बाँझो मिलाउँदै हुनुहुन्छ।
हजुर मिलाउँदै हुनुहुन्छ कि आश्वस्त हुनुहुन्छ यो पालि हुन्छ बजेट बढ्छ भनेर?
म त आश्वस्त छु, म त आश्वस्त छु, म त आशावादी मान्छे, हाँसिरहने मान्छे, रमाइलो खालको।
जसरी पछिल्लो समय एकजना कर्मचारीको इस्यु आइरहेको छ, त्यसलाई के भन्न चाहनुहुन्छ?
खोइ राजनीति गर्दो रहेछ र राजनीति नगर्नु भन्ने सम्झाएको।
सम्झाएको मात्र हो। अब सम्झाउँदा त्यस्तो देखिन्छ भने झन् अलिकति एक्सन लिनुभयो भने के होला त मेयर साहब?
एक्सनमा त कडा हुन्छ नि म त, मेरो त फेरि एक्सन म लिँदिनँ,
एक्सन लिनुहुन्न
आवश्यकता पऱ्यो भने लिनुपर्छ होला।
कि? अब जसरी तपाईँको जसरी मेयरले एउटा कर्मचारीको सातो लिँदाखेरि काम गर्ने वातावरण गाह्रो होला नि त उहाँ उनी कर्मचारीलाई।
आयो हो, होइन त्यस्तो सम्झाएको के को साथ हौ, होइन नि, त्यस्तो छैन, त्यस्तो छ र त्यसलाई त्यस्तरी लिनै मिल्दैन नि।
त्यही त पछि जसरी पछिल्लो समय तपाईँले एउटा भर्खरै नयाँ आइरहेको नयाँ भनिएको दललाई एउटा झटारो हानिदिनु भयो, त्यसले राष्ट्रिय रूपमा लिइरहेको छ अहिले, जसरी त्यो चर्चा भइरहेको छ, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
ए कुन दल हो
कुन दल त अब अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु
अन्त?
नयाँ
नयाँ
ए ए
एकदमै अहिले आक्रोश भइरहनु भएको छ, स्ट्याटसहरू लेखिरहनुहुन्छ फेसबुकतिर।
कसले, मैले कहाँ लेखेको छु र?
हजुर, धेरै आइरहेको हुन्छ नि हजुर। त कुनै दिन रविलाम,
छैन, त्यसलाई के को आक्रोश भन्छौ? त्यो त
कुनै दिन सभापति, राजसभाको सभापति म उहाँदेखि प्रेरित छु भनेर भन्नु पनि भएको थियो क्यारे।
प्रेरित छु मैले, म किन उहाँसँग प्रेरित हुनु?
हजुर हजुर,
उहाँ चाहिँ मसँग प्रेरित भएको हो
ए भनेपछि पीडित बनाइदिनु भयो मेयर।
होइन। म उहाँसँग प्रेरित कि पीडित?
प्रेरित
प्रेरित त उहाँ चाहिँ मसँग प्रेरित भएको हो।
होइन हजुरले भन्नु
दल खोल्नुभन्दा पहिला 3 चोटि धरान आउनु भयो होइन? अनि
त्यो जुन पछिल्लो समयको स्ट्याटस चाहिँ के को लागि हो, त्यो चाहिँ अलिकति प्रश्न पार्नु।
कुन चाहिँ अब स्टेटस त म दिनमा 100वटा लेख्छु, कुन चाहिँ कति नम्बरको, 75औँ
जस्तै राजसभा लक्षित आएको थियो,
नम्बर भन्दा पनि
कि 76औँ कि?
जो जसलाई लक्षित गरेर मैले भनिरहेको छु उहाँहरूलाई सम्बन्धित थियो एउटा, त्यसको चाहिँ कुरा गरेको।
ए त्यो त मैले केही भनेकै छैन, उहाँहरूले भन्नुभयो हो।
हजुर, तपाईँले लेखेपछि उहाँको प्रतिक्रिया आयो
मैले
होइन?
उहाँहरूले गरेपछि हो, मैले चलाएको होइन, उहाँहरूले चलाउनु भएको हो, त्यसको मैले उत्तर मात्रै दिएको हो।
त्यही त, त्यो प्रश्न पारिदिनु पर्ने, त्यो के गर्नुभएको थियो र उहाँले तपाईँ त्यो लेख्न बाध्य हुनुभयो?
त्यो त देखिराखेको छ त अनि, त्यत्रो मिडियाकर्मी तपाईँहरू सामाजिक सञ्जालमा देखिएको छैन र? के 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 भनिराख्नुहुन्छ, गरिराख्नुहुन्छ।
देखिएको छ।
अनि के
भनेपछि उहाँहरूले झन् उहाँ त झन् हामी बनाउँछौँ भनेर आउनुभएको थियो, तपाईँ पनि म अब धरान बनाउँछु भनेर लागिराख्नु भएको छ मेयर साहब।
बनाउनु त सबैले बनाउने त हो त, तर धेरै बनाएर बिग्रेको क्या, धेरै बनाएर बिग्रेको
अनि उहाँहरूले तपाईँलाई गर्न दिएन भन्नुहुन्छ। ए उहाँहरूले धेरै बनाउनु भयो, के बनाउनु भएको छ उहाँहरूले त्यस्तो?
होइन। होइन, बनाउँछु त सबैले भनिन्छ कि, तर अलिक ठिक्क मात्रै बनाउनु पर्ने रहेछ हौ। भात पनि धेरै त्यो पकाइराख्दा डढ्छ नि, त्यस्तो हुँदो रहेछ।
त्यो अलिक क्लियर हुनु पऱ्यो कुरा।
अलि बढी भयो भन्नु, अलि बढी भयो भन्नु।
अलि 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 बढी भएछ, अलि धेरै बनाइ पठाइयो होला हौ। जो पनि हेर्छु देश बनाउँछु मात्रै भन्छ है, तपाईँहरू पनि देश बनाउनै आएको होला होइन? धेरै नै बनाइ पठाइयो, डढी पठायो।
भनेपछि कि उहाँप्रति तपाईँले केही भन्न नचाहनु भएको कि के हो यो? अलिकति खुलाइदिनु पर्यो
के भन्नु र हौ उहाँलाई मैले? उहाँ त ठुलो मान्छे हो, अब ठुलो दलको ठुलो मान्छे, म नाथे सानो गाउँको एउटा गोठाला खेताला पाले जस्तो मान्छेले के भन्नु, के भन्नु भन्नु त?
होइन, उहाँहरू पनि एक ठाउँको पाले नै हुनुहुन्छ होला, उहाँ पनि तपाईँ जसरी धरानको हुनुहुन्छ।
म धरानको पाले हो, गोठाला खेताला हो क्या।
हजुर,
उहाँहरू त अब देशै चलाउने नेताहरू, अनि उहाँ ठुलो मान्छेको विरुद्धमा के बोल्नु हो, नबोल्ने मात्र हो।
होइन, स्ट्याटस त हजुरको आइरहेको हुन्छ नि, उहाँलाई लक्षित गर्दै धेरै
त्यो त आउँछ नि त,
फेरि पनि आउँछ मेयर साहब फेरि।
आइहाल्छ नि त्यो त, गीतै आउँछ, के
ए
गीतै तयारी पनि।
के आउँछ आउँछ नि। अब उहाँहरूले एट्याक गरेपछि मैले डिफेन्ड गरे मात्रै हो।
उहाँहरूले चाहिँ कस्तो एट्याक गर्यो अलिकति यो चाहिँ प्रश्न के तपाईँलाई कामै गर्न दिनु भएन कि के भयो?
देखिरहेछ त, देखिरहेछ, भित्रभित्र गरिराख्नु भएको छ।
भित्रभित्र गरिराख्नु भएको त्यो खुलाइदिनुहोस् न। अब
त्यो तपाईँहरूलाई आफैले खोज पत्रकारिता गर्नु न, सबै कुरा मैले भने भने त के फाइदा हो, फेरि तपाईँहरूको के काम भयो?
केही यस्तो पनि यस्तो गर्नाले उहाँहरूप्रति मेरो यो लक्षित स्ट्याटस हो भन्ने चाहिँ यति खोलिदिनु भयो भने सहज हुन्थ्यो अलिकति।
होइन, उहाँहरू मेरो विरोधमा लाग्नु भएको छ कि, अनि मैले उत्तर दिएको मात्रै हो।
एक ताका त मिल्नेसम्म कुरा भएको थियो त मेयर साहब।
मिल्ने कुरा चाहिँ भएको थिएन त्यस, तर हामी के अरे जोसँग पनि मिलिरहेको हुन्छ नि म, त्यस्तो अहिले पनि बाजेको त छैन। तर उहाँहरूले के अरे एउटा प्रश्न सोद्धा मैले उत्तर दिनु त पऱ्यो नि त, त्यस्तो मात्रै हो क्या, प्रतिक्रिया मात्रै हो मेरो।
भनेपछि उत्तरैकोमा त्यो लिमिट रहन्छ कि अगाडि बढ्न सक्छ त्यो?
होइन, उहाँहरूले उत्तर के अरे प्रश्न सोधेपछि उत्तर दिनु त पऱ्यो नि त मैले, त्यति मात्रै हो क्या, अरू केही पनि छैन।
जसरी मेयर साहब अब तपाईँको त एकदम नजिकको साथी भन्नुभएको थियो, अलि यहीँ सिटीमा हुनुहुन्छ, के काठमाडौँको मेयरसँग हजुरको भेट भयो मेयर साहब?
अब आज भेट्नुपर्छ होला एकछिनमा,
भनेपछि उहाँ काठमाडौँ आउँदा नभेटी जानुहुन्न?
अनि उहाँ के अरे लाई भेट्नु पऱ्यो नि त। अब उहाँ अस्ति धरानसम्म पनि आउनुभयो होइन, त्यस्तो छ।
हजुर, अब त्यो कुरा निकालिहाल्नु, अघि मैले सोधेको थिएँ त्यसमा तपाईँले अलिकति छैन मेरो ठिकै छ भनिदिनु भयो। त्यति बेला पनि देखिएको थियो तपाईँहरूको केन्द्रीय सरकारसँगको मनमुटाव, जुन तपाईँले धरान उपमार्ग नगरपालिकाकोमा त्यति बेला प्रधानमन्त्रीलाई बोलाउनु।
के थो होइन हौ, मनमुटाव होइन कि हामी देशभरको मान्छेको अभिभावक यहाँ बस्नुहुन्छ अनि दङ्गाउनु परेन, हाम्रो अभिभावकलाई दङ्ग्याउनु पऱ्यो परेन भनेको क्या, दङ्ग्याएको हौ मैले।
अब आज अब जसरी
मलाई धराने जनताले दङ्गाउनुहुन्छ, म यहाँ दङ्गाउँछु, मेरो पनि दङ्गाउने ठाउँ हुन्छ नि त होइन, दङ्ग्याउनु परेन अनि
भनेपछि यो चलिरहेको छ। अब जसरी आज अब मेयर साहबसँग हजुर
त्यो चिज हो क्या। अब सुन्नु न, उहाँ मलाई पब्लिकले माग्नुहुन्छ यस्तो दिनु उस्तो दिनु भनेर फाइल यत्तिकै आउँछ त्यहाँ पनि होइन।
हजुर
अब मैले फेरि अब त्यहाँ सम्बोधन गर्न सक्छु त्यहाँको बजेटले नसक्ने यता फेरि लिएर आउँछु, त्यो हो क्या। यो मेरो माग कहाँ हो त? यहाँ मन्त्रीज्यूलाई मैले दिएको माग त्यो मेरो होइन, त्यो होइन, मेरो घरको मेरो पर्सनल हो र होइन।
हजुर होइन,
पब्लिकले मलाई माग्नु हो, त्यो कुरा मैले उता सम्बोधन गर्नु सकिनँ त्यहाँको थोरै स्रोतले, ल है यस्तो यस्तो आएको छ है माननज्यू भनेर राखिदिएको छु। अब उहाँहरूले के गर्नुहुन्छ, त्यति हो क्या। म त त्यो त जस्ट मेसेन्जर मात्रै हो म त।
अब आज चाहिँ मेयर साहबसँग के सम्बन्धी कुरा हुनेवाला छ सर?
अब त तपाईँले देशमा अन्तिम चौरासीमा पार्टी पनि खुल्छ भन्नुभएको थियो, के त्यसैको तयारीमा हुनुहुन्छ कि के हो मेयर साहब?
हाम्रो पार्टी त पब्लिकले खोलिहाल्छ नि, पब्लिकले खोल्छ हौ।
हजुर,
हामी भनेको त सो पिस मात्रै हो क्या, पर यसो।
नेतृत्व गर्नु पर्ला फेरि
त्यही त सो पिस मात्रै हो, नेतृत्व भनेको पो हुँदैन क्या देशमा खासमा। पब्लिक नै हो सबै ड्राइभिङ फोर्स, पब्लिकले गर्छ नेतृत्व। के अरे नेताले नेतृत्व गरेर त बिग्रेको त देश, पब्लिकले गर्नुपर्छ। यो जुन मैले वाक्य भने नि, यसको फेरि अर्थ गहिरो छ,
बताइदिनुहोस् आज मेयर साहब।
भन्दिनँ त्यो।
भन्दै भन्दिनँ हो मेयर साहब।
पब्लिकले नै गर्नुपर्छ। पब्लिकले चाहिँ के आशा गर्यो भने नि होइन, 5 वर्षमा एकचोटि भोट आउँछ है, गाह्रो मान्दै गाह्रो भोट लाउँछ, त्यसपछि छोडिदिन्छ क्या। त्यही भएर मातेको हो नि त हामी होइन। चेक एन्ड ब्यालेन्स कहिले गर्यो पब्लिकले है?
पार्टी त खुल्छ खुल्छ 84मा मेयर साहब,
मेयरले के गर्दैछ होइन, मन्त्रीज्यूले के गर्दै हुनुहुन्छ, हाम्रो चाहिँ नि सांसदज्यूहरूले के गर्दै हुनुहुन्छ भनेर त्यो भोट लाउने मान्छेले कहिले सोध्यो त? सोधेन। त्यसले गर्दा बिग्रियौँ हामी।
पार्टी त खुल्छ खुल्छ 84मा।
त्यसले गर्दा पब्लिकले चेक एन्ड ब्यालेन्स गरिरहनुपर्छ। हामी भनेको त उहाँहरूको चाहिँ नि अरौ पठाउ गर्ने मान्छे मात्रै हो, त्यो चिज हो क्या।
भनेपछि अहिलेसम्म जसरी विकासका कामहरू अगाडि बढ्न सक्छ, एउटा बाचा गर्दा फेरि अर्को पटक आउँदा नसुन्नाले गर्दा नै हो त यो भएको छ।
म त भनिरहन्छु, गीत बनाउँछु, नाटक बनाउँछु, फिल्म बनाउँछु, मागको क्या अब गीत बनाउँछु। अब
भनेपछि अब रासोपा लक्षित गीत आउँदैछ
होइन, मागहरूको सम्बोधन हुँदैन के के भन्नुभयो नि, गीतै बनाउँछु नि म, गीत बनाउँछु, फिल्मै बनाउनु सक्छु, के छ। लोकगीत भएपछि त त्यो चलिरहन्छ नि त, त्यसले घोचिरहन्छ, त्यस्तो छ क्या।
पछिसम्म।
केही समय अगाडि चाहिँ अब मेयर र उपमेयरको केही मनमुटाव भए जस्तो सामाजिक सञ्जालमा आएको थियो।
मागहरू पनि हो या त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ, त्यो सानो कुरा के, सानो कुरा कहाँ सिंहदरबारमा गर्नु हो, त्यो घरको कुरा होइन, फुच्चे फाच्चे कुराहरू कहाँ यत्रो ठुलो मन्त्रालयमा आएर भन्नु हो, त्यो बेइज्जत हुँदैन। त्यो हाम्रो घरको कुरा मिलिहाल्छौँ नि दाजुभाइ।
सामाजिक सञ्जाल।
मेयर साहबसँग मिलिसक्यो त्यसमा हिसाब सबै उपमेयरज्यूसँग।
उपमेयरज्यूसँग त्यो नमिल्ने कुरै छैन, के छ र त्यो नाथे, उहाँले पनि दङ्गाउनु भएको नि होइन।
ए।
अहिले सम्पूर्ण दलहरू स्वतन्त्र भनिएका व्यक्तिहरू पनि अहिले मिसन 84 मिसन 84 भनेर लागिरहेछन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ एकजना स्वतन्त्र मेयरको भएको नाता?
मेरो त छैन मिसन 84, मैले हिजो भने नि मिसन राइट now हो। म त अहिलेको मात्रै सोध्छु म। त्यो 84 84 भनेर के गर्नु, त्यो 84 भनेको त के पो छ, एउटा ऊ छ नि होइन, 84 वर्ष पुगेपछि मनाउने 84 कि के भन्ने त्यो जस्तो लाग्न थाल्यो 84 बिचमा त्यो।
हजुरले पनि मिसन 84 लक्षित स्ट्याटस लेख्नु भएको कारणले
त्यो ज्येष्ठ नागरिकको 84 जस्तो लाग्छ क्या, नभन्नु 84। छैन मेरो 84
हजुरले पनि मिसन 84 लक्षित गरेर लेख्नु भएको स्ट्याटसको कारण
छैन छैन छैन। त्यो 84मा चाहिँ के हुने हो र? म सबैले भन्छ क्या मिसन 84 84।
अहिले सबै 84 84 84 भनेर लागिरहेका छन् नि त।
यसको अब धरान फर्केर एउटा गीत पो बनाउनु पर्यो 84 भन्ने क्या।